सबैजना टुरो भएको छौँ। त्यही नै हो, एकदम दुःख लागेको छ कि विशेष गरी उहाँको योगदान नेपाली लोकदोहोरीलाई यहाँसम्म ल्याउनलाई अतुलनीय योगदान छ उहाँको।
उहाँलाई म कलाकारको हिसाबले पनि चिन्छु र पारिवारिक सम्बन्ध पनि भयो हाम्रो, किनभने सहकर्मी साथी सागर लम्साल बले हामी सँगै काम गर्ने भएपछि एउटा परिवारकै आफ्नो अङ्कल नै मैले उहाँलाई ठानेको छु।
अब यस्तै हो, जन्मेपछि एक दिन जानै पर्छ। अब ढिलो या चाँडो पालो सबैको आउँछ। अब हामीले धैर्य गर्नुपर्छ।
दुर्भाग्यवश मेरो उहाँसँग प्रत्यक्ष रूपमा भेट हुन पाएन, किनभने उहाँ बाहिरै बस्नुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ उहाँसँग मेरो कहिले पनि भेट हुन पाएन।
अब अलि समय उहाँ बाँच्नु भए भए अझै नयाँ केही चिजहरू हामीले पाउने थियौँ। यो त एउटा ठुलो क्षति त भइगयो नि।
प्रत्यक्ष मलाई पनि उहाँले बेला बेलामा भिडियो कल गरिराख्नुहुन्थ्यो, मिलेर काम गर्नु, छोराहरू तिमीहरू मेरो छोराहरू हो सबैजना, सकिगयो नि हेरिराखेको छु, अझै राम्रो गर्नु, मिलेर सधैँभरि मिलेर काम गर्नु भन्नुहुन्थ्यो हामीलाई।
वरिष्ठ कलाकारको अन्त्येष्टि भएको छ। यसै क्रममा हाम्रो चर्चित कलाकार कक्रोज हुनुहुन्छ साथमा, उहाँको साथी बलेको बुवा पनि हुनुहुन्छ आज राजेन्द्र लम्साल छेत्री। र हजुरले उहाँलाई कुन रूपले चिन्नुहुन्छ? एउटा साथीको बुवा पनि गुमाउनु भएको छ।
आदरणीय राजेन्द्र लम्साल छेत्री अग्रज लोकगायक हुनुहुन्थ्यो। उहाँलाई म कलाकारको हिसाबले पनि चिन्छु र पारिवारिक सम्बन्ध पनि भयो हाम्रो, किनभने सहकर्मी साथी सागर लम्साल बले हामी सँगै काम गर्ने भएपछि एउटा परिवारकै आफ्नो अङ्कल नै मैले उहाँलाई ठानेको छु र उहाँ हामी बिच रहनु भएन, उहाँप्रति हार्दिक श्रद्धाञ्जली छ।
उहाँसँगको त्यस्तो कुनै सम्झना योग्य पल छ दाइ?
दुर्भाग्यवश मेरो उहाँसँग प्रत्यक्ष रूपमा भेट हुन पाएन, किनभने उहाँ बाहिरै बस्नुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ उहाँसँग मेरो कहिले पनि भेट हुन पाएन। उहाँ नेपाल आउनु पनि भयो बिचमा, तर पनि उहाँ बिरामी नै भएर आउनुभएको थियो। हस्पिटलमा हुँदाखेरि त्यतिखेर कोभिडको टाइम भएको कारणले गर्दाखेरि कसैले पनि भेट्न नमिल्ने भनेर सागरजीले भनिसके पछाडि अनि त्यहाँ पनि भेट हुन सकेन। अब यो चाहिँ अलिकति एउटा दुर्भाग्य नै भन्नु पऱ्यो, उहाँसँग भेटै हुन पाएन।
कुरा कतिको हुन्थ्यो सामाजिक
कुरा चाहिँ हुन्थ्यो सामाजिक सञ्जाल मार्फत भिडियो कलमा एकदमै धेरै कुरा भइरहेको थियो। मसँग प्रत्यक्ष मलाई पनि उहाँले बेला बेलामा भिडियो कल गरिराख्नुहुन्थ्यो, मिलेर काम गर्नु, छोराहरू तिमीहरू मेरो छोराहरू हो सबैजना, सकिगयो नि हेरिराखेको छु, अझै राम्रो गर्नु, मिलेर सधैँभरि मिलेर काम गर्नु भन्नुहुन्थ्यो हामीलाई।
अन्तिम पटक के कुराकानी भएको थियो तपाईँलाई?
अन्तिम पटक उहाँसँग मेरो कुराकानी अलिक केही महिना अगाडि मात्रै भएको हो। उहाँ अलिकति अझै बिरामी नै हुनुहुन्थ्यो अनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु भनेर हामीलाई सम्झाउनुहुन्थ्यो। उहाँ बिरामी हुँदा हुँदै पनि त्यो सम्झना छ मलाई।
उहाँका गीतहरू कतिको सुन्नुहुन्थ्यो हजुर?
गीतहरू सुनेको गीतहरू हो, पुरानो रेडियो नेपालमा उहाँले धेरै गीतहरू गाउनुभएको थियो, ज्याङ्जी खोलाको किनारै बसेर लगायतका गीतहरू सुनेको गीतहरू हो।
अन्तिममा परिवारलाई के भन्नुहुन्छ यो घडीमा?
अब यो नहुने कुरा भन्दा पनि अब हुने नै कुरा हो, सबैलाई पर्ने कुरा हो। अब सागरजीसँग हामी यहीँ छौँ, सँगै छौँ। अब यो सबैलाई ढिलो चाँडो सबैलाई पर्ने कुरा हो। अब भगवान्ले सहने शक्ति प्रदान गरून् परिवारमा। अब उहाँप्रति हार्दिक श्रद्धाञ्जली छ भन्न चाहन्छु।
दाइ, आजको यो घटनालाई कसरी लिनुहुन्छ?
अब अहिले हामी सबै टुहुरा भएको छौँ, सकिगोनी परिवार। सकिगोनी परिवार मात्र नभएर नेपाली लोकदोहोरी
हजुर।
इतिहासमा एकदम अतुलनीय योगदान गर्नुहुने बुवाको अब स्वर्गारोहण भएको छ। हामी सबैजना टुरो भएको छौँ। त्यही नै हो, एकदम दुःख लागेको छ कि विशेष गरी उहाँको योगदान नेपाली लोकदोहोरीलाई यहाँसम्म ल्याउनलाई अतुलनीय योगदान छ उहाँको। र उहाँलाई हामी कालान्तरसम्म सम्झनेछौँ, स्मरण गर्नेछौँ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
उहाँसँग कतिको नजिक हुनुहुन्थ्यो तपाईँ?
होइन, अब मेरो त अब एक त हामी परिवारै हौँ।
भेटघाट?
अब सागर भाइ बुवाको हिसाबले एउटा श्रद्धा सधैँ छ नि थियो। अब अहिले उहाँ हामी माझ हुनुहुन्न, अब दुःख लागिरहेछ।
भेटघाट हुन्थ्यो उहाँसँग?
यता नेपाल आएको बेलामा एक दुईचोटि भेट भएको छ मेरो।
के संवाद हुन्थ्यो उहाँसँग? अन्तिम पटक त्यस्तो केही छ?
होइन, अब बुवाले हामीलाई सोध्ने भनेको के छ सिरियलको, कस्तो गर्दै हो, राम्रो छ टिम भन्नुहुन्थ्यो। त्यही नै हो, अरू त के कुरा गर्नु र बुवासँग।
उहाँको परिवारजनलाई र तपाईँसँगै काम गर्नुभएको सागरजीलाई के भन्न चाहनुहुन्छ? केही
अब यो शोकको घडीमा शोक सन्तप्त परिवारप्रति हार्दिक श्रद्धा सुमन, हार्दिक संवेदना प्रकट गर्दछु। अनि अब यस्तै हो, जन्मेपछि एक दिन जानै पर्छ। अब ढिलो या चाँडो पालो सबैको आउँछ, अब हामीले धैर्य गर्नुपर्छ, त्यही नै हो, के भन्नु।
कतिपयले चाहिँ उहाँको यो निधन अलिक चाँडो भयो, उहाँलाई अझ धेरै वर्षसम्म चाहिँ सँगै गर्न पाएको भए गीत सङ्गीतलाई अझ धेरै योगदान दिनुहुन्थ्यो भन्नुहुन्छ होइन?
अनि हो नि, अब एउटा लोकदोहोरीलाई त्यहाँसम्म उठाउने व्यक्तित्व होइन, उहाँको कारणले आज धेरै स्रष्टा सर्जकहरू आज उत्पादन भएको छ देशमा। अब अलि समय उहाँ बाँच्नु भए भए अझै नयाँ केही चिजहरू हामीले पाउने थियौँ। यो त एउटा ठुलो क्षति त भइगयो नि।
उहाँको गीत सङ्गीत कतिको सुन्नुहुन्थ्यो?
उहाँको गीत सङ्गीत चाहिँ सुनिन्थ्यो। यो जापान टोकियो त धेरै पपुलर भयो नि, किन नसुन्नु, सुन्नु।
हस्।
हरिजी, जस्तो अब तपाईँको सहकर्मी सागरजीको बाबा आफैमा राम्रो कलाकार, बाबासँग पनि तपाईँसँग सहकार्य हुँदै गर्दाखेरि सागरजीले बाबासँग कुरा गर्नुहुन्थ्यो होला, तपाईँ कतिको कुरा हुन्थ्यो बाबासँग?
उहाँसँग मेरो प्रत्यक्ष भेटघाट चाहिँ भएन अहिलेसम्म। उहाँ बाहिरै बस्नुहुन्थ्यो धेरै, त्यो भएको कारणले गर्दाखेरि पनि भेट हुन पाएन। तर उहाँले मेसेन्जरमा अनि भिडियो कलमा कल गरेरै उहाँले हामीलाई सम्झाइराख्नुहुन्थ्यो। मलाई एकदमै धेरै सम्झाउनुहुन्थ्यो। उहाँले बाबु बेटा छोरो नै भन्नुहुन्थ्यो मलाई। अनि तिम्रो सँगै काम गरिराखेका छौ, मिलेर काम गर्नु, सधैँभरि काम गर्नु, सधैँभरि यसै गरी काम गरेको देख्न पाऊँ, कहिले पनि झगडा नगर्नु, टिममा सधैँ मिलेर काम गर्नु, टिमवर्कले धेरै माथि पुगिन्छ भनेर यस्तो सल्लाह सुझाव दिइराख्नुहुन्थ्यो। जस उहाँले सम्झेरै बाबु बेटा के गरिरहेछौ भनेर आफै मेसेज पनि गर्नुहुन्थ्यो। एकदमै सम्झाउनुहुन्थ्यो उहाँले आफ्नै फ्यामिलीभित्रकै। हामी त किनभने सागरजीको हिसाबले पनि फ्यामिलीमै हिसाबले एउटा फ्यामिलीमा जोडियौँ र आफ्नै अङ्कल जस्तो लाग्थ्यो। उहाँ चाहिँ अब
तपाईँ भनेपछि त प्रत्यक्ष भेट चाहिँ हुन पाएन।
प्रत्यक्ष भेट चाहिँ हुन पाएन।
बिचमा काठमाडौँ त आउनु भएको थियो है त्यो बिरामी हुँदाखेरि एकचोटि।
काठमाडौँमा आउनु भएको थियो, उहाँ हस्पिटलमा हुनुहुन्थ्यो त्यतिखेर पनि निकै बिरामी हुनुहुन्थ्यो। त्यतिखेर कोभिडको टाइम भएकोले गर्दाखेरि बाहिरको मान्छेहरूलाई कसैलाई पनि भेट्न दिँदैन थियो, त्यो कारणले भेट्न पाइएन त्यो बेलामा।
गएपछि त फेरि अलिक नर्मलै भइसक्नु भएको थियो भन्ने कुरा सुनिन्थ्यो, फेरि बिचमा एक्कासी के भयो?
नर्मलै भएको थियो। सागरजीसँग सोद्धाखेरि के छ बाबाको अवस्था अहिले भनेर सोद्धाखेरि अहिले ठिकै हुनुहुन्छ उहाँ भन्नुहुन्थ्यो। अब सुटिङ सेटमा पनि कतिचोटि अब त्यहीँ उहाँसँग भिडियो कलमा बोलिराख्नु भएको हुन्थ्यो, हामी सँगै बोलिन्थ्यौँ, नर्मलै लागिराखेको थियो। त्यस्तो भयङ्कर उता गइसकेपछि चाहिँ त्यस्तो सिरियसै बिरामी चाहिँ हुनुभएको थिएन। तर मलाई जहाँसम्म लाग्छ सागरजीले भनेअनुसार चाहिँ हार्ट एट्याक भयो भन्ने कुरा चाहिँ सुन्नमा आएको छ।
एक्कासी घटना घट्यो। आफैमा उहाँ राम्रो गायक, लोकदोहोरी क्षेत्रको एउटा लेजेन्ड। बेला बेला गीत सुरु सुन्नुहुन्थ्यो तपाईँ?
सुनेको मैले त, म त ज्याकदेखि खोलाको किनारै बसेर भन्ने गीतहरू हामी त्यो प्रोग्राममा यताउता हिँड्दाखेरि गाडीमा राजेन्द्र अङ्कलको गीतहरू बजाएरै हामी सुन्दै नै हिँड्थ्यौँ। मलाई एकदमै मनपर्छ ज्याकदेखि खोलाको किनारैमा बसेर भन्ने गीत त म एकदमै सुन्दै नै हिँड्थेँ, एकदमै मनपर्ने गीत हो।
र पछिल्लो समय त उहाँको त्यस्तो गीतहरू थिएन, आफैमा बिरामी पनि हुनुहुन्थ्यो होइन? अब जापान टोकियो लगायत धेरै गीतहरू छन् होइन, धेरै नै गीत सुन्नुभएको
जापान धेरै नै धेरै नै सुनेको। अझ अब अहिले तत्काल चाहिँ मैले बिर्सेँ, उहाँको मैले धेरै गीतहरू सुनेको छु।
थियो। जे होस्, अब सहकार्य त तपाईँसँग सागरजीको धेरै लामो पनि भयो, उहाँ बाहिर बसेको कारणले प्रत्यक्ष भेट नभए पनि जस फोन संवाद, भिडियो संवादबाट धेरै नै गफ हुन्थ्यो।
धेरै नै गफ हुन्थ्यो, धेरै नै गफ हुन्थ्यो। उहाँले हामीलाई जस्तो कुमारलाई, मलाई, हामीलाई छोरा नै भन्नुहुन्थ्यो उहाँले। छोराहरू तिमीहरू मिलेर काम गर्नु, मिलेर काम गरेका छौ, कहिले झगडा नगर्नु, सधैँभरि यसै गरी काम गरेको देख्न पाऊँ। किनभने उहाँ आफू पनि कलाकार भएको नाताले गर्दाखेरि सबै कलाकारिताको उहाँले बुझ्नु भएको छ। उहाँ आफैमा एउटा अग्रज लोक गायक भएको कारणले गर्दाखेरि यो क्षेत्रमा यस्तो हुन्छ उस्तो हुन्छ, टुटफुट नगर्नु, जहिले पनि झैझगडा नगर्नु, मिलेर काम गर्नु भनेर सधैँ हामीलाई सम्झाइराख्नु।
हस्, धन्यवाद।
आमा।